त्यही सोध्दै रहेछ।
अब यसमा हेर्नु त, यसमा हेर्नु, यसमा छ नि एकमा मिडोरी होटेरू नो। अब हामीलाई यो के को खान्छ थाहा छैन, नान्जी मारे लेखेको छ होइन। अब यहाँ प्रयोग गर्न सकिन्छ। यहाँ खान्जी हेर्नु, यो के को खान्जी, यही खान्जी हेर्नु। अब यस्तो खान्जी कहाँ छ माथि?
फुरिगानामै दिएको हुन्छ र त सबै त्यही प्र्याक्टिकलमा चाहिँ एउटा एउटा चाहिँ दिएको हुँदैन, नभए फुरिगानै त्यो सबै।
अब अरू फुरिगानामा दिन्छ लगभग हाम्रो जुन चुज गर्ने हुन्छ नि, यही खान्जी मिलाउने। अरू बुझिएन, फुरिगानामा छैन, त्यो खान्जी मिलाउने ठ्याक्क हेर त यहाँ यो खान्जी, यसको खान्जी यहाँ रहेछ, यी यहाँ रहेछ खान्जी। अब यहाँ हेर्ने माडे छैन, अनि माडे छ भने यताको लगाउने, कारा छ भने यताको लगाइदिने।
अनसेन।
ए सेम यही आउँछ सेन्से प्र्याक्टिकल भनेको?
सेम यस्तै यही आउँछ भनेको यस्तै आउँछ भन्न खोजेको यही त
मतलब होइन कि यस्तै यस्तै खालको के, यस्तै खालको के।
यही त म भन्दिनँ, यस्तै चाहिँ आउन सक्छ है।
यस्तै खालको के।
अब चेक इन माडे छ नि, के अरे हामीले चेक इन वा नान्जी दिएको देशका भनेको कति बजे छ चेकआउटवाला।
हजुर।
चेकआउट चाहिँ हामीले यहाँ चेकआउटमा मैले भनेको छु नि तपाईँहरूलाई, के अरे चेक इनमा 2 र 14 र 15 बजे भनेको छु नि, त्यसको ठाउँमा 2 र 3 पनि आउन सक्छ है, पिएम लेखे आउँछ। तर 14 र 15 छ नि, मेबी आउन सक्छ, आउन त 14 र 15 आउँछ होइन, यदि आयो भने पिएम लेखेर आउन सक्छ।
हजुर।
अनि ठ्याक्कै मिलाउने अनि भनिदिने, त्यही यही अनुसार हुन्छ। अनि आउने नै यस्तै हो, फेरि अरू काटागानावाला आउँछ अनि अरू डिस्टेन्सवाला नि आउन सक्छ। लगभग केही मोडेलमा आउँछ, सेम टु सेम यस्तै आउँछ, तर यो नाम फरक हुन सक्छ, यिनीहरू फरक हुन सक्छन् होइन, तर भेटिन्छ। खान्जी छ भने यहाँ खान्जी, यो खान्जी मिलाउने, माथिको खान्जी मिलाउने, अनि कारा र माड हेर्ने, कारा छ भने यताको लाउने, माडे छ भने यताको लाउने। अनि यो एकिसम्मको डिस्टेन्स, यो त डिस्टेन्सवाला राख्छ, डिस्टेन्सवाला यस्तो राखिदिन्छ। अनि अर्को मैले भने उहाँले भन्नुभएको के हो भनेपछि कहाँ गयो? यी हेर्नु त यस्तो वाला के उहाँले भनेको यो वाला थियो उहाँले।
मेरोमा डिग्रीहरू देखाएको थियो।
यो वाला थियो। डिग्रीवाला। एसियाको भनेको कुन हुन सक्छ? केही सेरै भनेको अलि दुई नम्बरको, अलि धेरै झुकिएको।
दुई नम्बरको होला सेन्से।
मलाई साइकेरेको आएको थियो।
यही आएको छ त साइकेरै होइन, 45 डिग्रीवाला, धेरै धेरै झुकिएको।
45 डिग्रीवाला आएको थियो।
माफी माग्दा र कस्टमर बिदाई गर्दाखेरि। अनि अर्को आउनेवाला कहाँ छ?
सेन्से त्यो पनि हाम्रो लेसनमा छ नि।
छ। यो यसको चाहिँ हाम्रो के अरे च्याप्टरमा नाम यो यसको के, यसको धेरै आउने रहेछ यो वाला।
यो वाला नि आउँछ। निस्के।
यो वाला नि आउँछ है, उहाँकोमा आएन होइन, ठिक छ, तर यस्तो वाला नि आउँछ।
मेरो साथी।
यसको नाम के हो भनेर आउँछ। अनि यो खाइसेकी रेउरी भनेको यो
सेन्से त्यो
खाइसेकी रेउरी भनेको कुन हो होइन?
सेन्से त्यो अगाडिको के हो त्यो भन्दैन न।
त्यो आगो निभाउने स्याउ खाकी कि के भन्छ, स्याउ खाकी भन्छ त्यसलाई।
त्यो कसरी प्रयोग गर्ने भनेर नि आउँछ।
त्यही त।
प्रयोग गर्ने आउन त्यसको मात्रै आउँछ के।
वान नम्बर सेन्से। ए।
होइन, एउटा मेरो साथीलाई आएको थियो अरे, त्यो कति सेन्टिमिटरमा लगाउने सबै आएको थियो भन्दै।
ए ए ए त्यो के अरे उसमा ऊ हाम्रो किताबमै पढ्छौँ त्यो त, किताबमै पढ्छौँ त्यसको कसरी फिट गर्ने के गर्ने होइन, किताबमा छ, 5मा छ।
5 सेन्टिमिटरमा। अँ,
त्यो चित्र भनेको चित्र, यसको चित्र चाहिँ आउँछ, यसको
5 सेन्टिमिटर।
प्रयोग गर्नु।
चित्र, यो चित्र आउने, प्र्याक्टिकलमा आउने फिक्स फिक्स क्वेसनहरू छन्। यो भयो होइन। अनि अर्को हाम्रो यो खाइसेकी रेउरी, यो रेउ खान नपाउने खाना, यो एकको यो वाला चाहिँ हेर्नु त ल, के वाला हाम्रो खाइसेकी रेउरी धेरै चान्स हुन्छ, यो आउँछ होइन यो त। अनि अर्को चाहिँ हाम्रो खाइसेकी रेउरी, यी नि यो आएको थियो होइन तारा सानजी?
अँ, त्यही आएको थियो। अनि यो सेतुमा चाहिँ कुन पछि कुन खाना खाइन्छ भनेर त्यस्तो क्रम मिलाउने नि आएको थियो।
ए अँ, यो वाला के, यो वाला मैले भनिरहेको थिएँ नि गाइड गर्नेवाला, यो पनि प्राय आइरहेको छ है।
हजुर।
यो वाला कुन सही हो? यो गलत, यो गलत। कोठा नै सुरु गर्दाखेरि गाइड गर्दाखेरि है, यो वाला सही हो। अर्को अनि यो वाला, यो उहाँले भनेको यो हो। ट्विन रुमु भनेको यो, सिङ्गल रुमु भनेको यो, डबल रुमु भनेको यो होइन। डबल बेड भनेको ए के डबल बेड, डबल रुमु भनेको यो यस्तो वाला, दुईटा सिरानी भएको, एउटा सिरानी भएको, दुईटा बेड भएको। यो चाहिँ अलि फिक्स फिक्स यो यसमा चाहिँ प्र्याक्टिकलमा आउने र फिक्स जस्तो क्वेसन हुन्छ है। खास चाहिँ त्यो प्र्याक्टिकलमा डराउनु पर्दैन, प्र्याक्टिकलमा गाह्रो हुन्छ भन्छन्, लगभग सबैको 100मा 100 आउँछ फेरि प्र्याक्टिकलमा, 90 भन्दा माथि आउँछ सबैको। अहिले तारा सानले आफ्नो पठाउनु होला, 90 त 90 जति, 90 र 100 आउँछ।
हुन्छ।
अनि प्र्याक्टिकल
यो के भनेको यो बेडवालाको बुझाइदिनु न।
ए बेडवाला।
सेन्से, यो डबल रुम भने चाहिँ सिङ्गल बेड तर डबल सिरानी भएकोलाई डबल रुम भन्ने सेन्से।
यो 3 नम्बरको है यो।
यो चाहिँ डबल रुम।
कुन टिक लाउनु भएको तारासान?
3 नम्बर, 3 नम्बरको डबल बेडवाला हो।
डबल बेड होइन, सिङ्गल बेड तर डबल डबल सिरानी भएको, तर त्यसलाई चाहिँ डबल रुम भन्ने।
डबल दुईटा सिरानी भएको। यो ट्विन रुमो चाहिँ दुईटा खाट भएको।
त्यो चाहिँ ट्विन रुम।
ट्विन रुम।
यो लास्ट 3 नम्बरको सिङ्गुरु हो।
एक नम्बरको सिङ्गल रुम, एक नम्बरको सिङ्गल रुम।
एक नम्बरको सिङ्गल रुम।
एक नम्बरको।
एक नम्बरको सिङ्गुरु, दुई नम्बरको त्यो ट्विन रुम हो, अनि
त्यहाँ अलि झुक्किने, यसलाई
3 नम्बरको
तिन नम्बरको चाहिँ
लेखेर नि हजुर।
के हो?
डाबो रुम हो।
डबल रुम, डबल बेड हो।
डबल
अनि ट्रिपल रुम पनि सोध्दो रहेछ, कति तिनवटा बेड भएको त्यो नि।
ट्रिपल रुम हो।
त्यो नि।
हेर्नु होला, ट्रिपल रुमवाला नि हेर्नु होला। चित्रमा यतिहरू हुन् मेन मेन चित्रहरू होइन। अब कहिले काहीँ आउला पास त्यो। अनि पासपोर्टवाला चाहिँ धेरै आउने रहेछ है। अनि रुमवाला यो भइगयो, पासपोर्टवाला। अनि के अरे वाइन राख्ने भन्नुभएको छ, वाइन राख्ने आउला होइन, त्यो पनि आउँछ होला त्यो। यसमा
ट्रेहरू बोक्ने तरिकाहरू त्यस्तो सोधिरहेको थियो।
त्यो त उसमा छ, हामीले 3मा अब 4मा पढ्छौँ त्यो कसरी बोक्ने के गर्ने होइन, 4मा छ।
के भन्छ अरे?
त्यो हामी 4मा पढ्छौँ है त्यसको बारेमा। 4मा मजाले पढ्छौँ, अझै हामीलाई पढ्नै बाँकी नै छ धेरै कुरा त। इम्पोर्टेन्ट भनेको यति जति हो होइन। यसमा प्र्याक्टिकलमा अनि थ्योरीमा चाहिँ लगभग तपाईँको पास लगभग धेरै क्वेसन 5-6वटा मात्रै हो कि बाहिर 5-6वटा नै कसैमा आउँछ, नत्र प्रायः किताबबाटै आउँछ, बाहिरदेखि आउँछ भनेर नडराउनु होला। त्यो म्याक्सिमम् किताबदेखि नै आउँछ, अलिअलि त्यो कमन सेन्स लाउने चाहिँ आउँछ एक दुईवटा होइन, बाँकी चाहिँ किताबबाटै आउँछ।
सेन्से यसमा चाहिँ जिएफटी जस्तो सकिने बित्तिकै पास फेल भनेर देखाउँदैन?
यसमा चाहिँ देखान्न, के अरे केही समयपछि 12 बजीतिर देखाउँछ, 10 कि त 12 बजीतिर, 12 बजेपछि देखाउँछ भने पास फेल नै देखान्न, एकैचोटि रिजल्ट आउँछ।
डाइरेक्ट रिजल्ट आउँछ। ए।
ऊ जस्तै के उसमा
60% क्रस भएको पास हो।
पास हुनुलाई कति लिनुपर्छ सेन्से?
मजाले कट्छ।
पास हुनुलाई कति लिनुपर्छ?
60देखि 65सम्म ल्याउनुपर्छ।
65 पास हो।
पास त मजाले भइन्छ, 17वटा जति 17वटा मिले त पास भइगयो त।
ए
प्र्याक्टिकलमा लगभग त
दुइटै
सर,
सबै 100मा 100 आउँछ।
सेक्सनमा 60
सर टोटल मिलेपछि पास हो?
के अरे 100, प्र्याक्टिकल पनि पास हुनुपर्छ, थ्योरी पनि पास हुनुपर्छ है। यसमा चाहिँ यस्तो छ फेरि, थ्योरीमा पास भएको छ, प्र्याक्टिकलमा फेल भएको छ भने त्यो मान्छे फेल फेरि।
दुइटै सेक्सन हो।
ए त्यस्तो हो।
प्र्याक्टिकलमा चाहिँ कति दिनुपर्छ?
प्र्याक्टिकलमा पनि त्यही हो। त्यसो प्र्याक्टिकलमा लगभग सबैको 100मै आउँछ, 100 आउँछ।
छवटा क्वेसनमा कतिवटा क्वेसन मिल्न पर्छ? त्यही छ त?
चारवटादेखि मिल्नु पर्छ, चारवटा।
चारवटा, पाँचवटा?
त्यस्तै मिल्नु, चारवटा मिनिमम।
दुईवटा।
तर सबैको 100 आउँछ क्या प्र्याक्टिकलमा चाहिँ, खै के के गर्छन्, तर फेल पनि भएका छन् होइन। प्र्याक्टिकलमा चाहिँ 100 आउँछ पुरा राम्रोसँग, यदि राम्रोसँग पढेको छ, किताबहरू पढेको छ होइन, सिरियस भएर पढेको छ भने त्यो मान्छेको 100मा 100 आउँछ प्र्याक्टिकलमा। अनि यो वाला मैले भनेको छु नि, इप्पाको निस्योकुवाला यो, अनि रेम्पाको प्लानदेखि उहाँ भनिराख्नु भएको थियो होइन, रेन्पाकुवाला यही आएको थियो।
हजुर।
यहाँनिर रिपिटो आएको थियो भने दुई त यहीँदेखि आयो त नि, दुईवटा क्वेसन रिपिटो अनि रेम्पाकु होइन।
हजुर।
रिपिता भएको आयो, अनि यहाँ रेम्पाकु आएको थियो, रेन्पाकु। यहाँदेखि दुईवटा क्वेसन, पासपोर्टवाला एउटा क्वेसन, तिनवटा क्वेसन होइन। अनि पासपोर्टवाला त आउँछ आउँछ, चुइन रुमहरूवाला आउँछ, थ्योरीमा नि आउन सक्छ, प्र्याक्टिकलमा नि आउन सक्छ, थ्योरीमा नि आउन सक्छ। इप्पाकु निस्योकु।
दुईवटा खाना होला।
अनि यो फेरि के आउँछ होइन, यो कहाँ बिक्री हुन्छ भनेर आउँछ कि यो धेरै अलि यो रेउखानमा मात्रै बिक्री हुन्छ। अनि नखाइ ग्योमु भन्ने छ नि, नखाइ ग्योमु लेखमा पढेका छौँ नि, नखाइ ग्योमु।
रेउखान। हजुर। हजुर।
त्यो पनि आउँछ, त्यो मान्छे कहाँ काम गर्छ, नखाइ ग्योमु कुन कस्तो प्रकारको होटेलहरूमा काम गर्छ, यो त्यस्तो टाइपको आउन सक्छ है। नखाइ ग्योमु भने उसमा होटेलमा काम गर्छ नि, रेउखानमा मात्रै सबै काम गर्ने। अनि यो यसको आयो भने त हानबाई सारे तिरु आउँछ होइन, होटेलमा बिक्री हुन्छ यो मुख्यतया, यो आउँछ यसमा आयो है। अरू त आउन्न यसमा खासै। दिवस सानको डिप्सन सानको छ होइन, कति रे जुन 15मा होइन।
हजुर सेन्से।
अब तपाईँ अर्को क्लास पनि जोडिनु होला है उसो भए।
कति बजीदेखि हुन्छ सेन्से?
7 बजेको।
ए हुन्छ।
7:15देखि हो, अब यहाँ 7:15मा नै जोडिनु होला त्यसो भए होइन। जुन 15 भनेपछि
कति लेख्नु पर्छ सेन्से?
अब त्यहाँ त चार आज हिजै पहिल्यै जोडिनु पर्ने रहेछ, तपाईँ हिजै भन्नुपर्ने रहेछ। त्यसमा अलिक पढ्ने विद्यार्थीहरू टन्नै छन्, त्यसमा राम्रो विद्यार्थीहरू छन्। तिनीहरू आए पास भयो भने म तिमी उनीहरूलाई नै राखिदिन्छु, ग्रुपमा जोइन गराइदिन्छु। ल क्वेसन सबले एउटा एउटा भने नि होइन, पाँचजनाले पाँच पाँचवटा क्वेसन भने नि कमसेकम 25वटा, 25वटा क्वेसन थाहा पायो नि, आउने आउने क्वेसन। अरू केही सोध्नुपर्ने यसमा? हाम्रो मेन भनेको 4सम्म मेन आउँछ, 4 5मा खासै त्यति साह्रै आउँदैन है। आयो एउटा दुइटा आउला होइन त्यहाँदेखि, नत्र च्याप्टर 4सम्म मात्रै आउँछ मेन पढ्नुपर्ने हामीले। आइसिएचु छ यहाँ, आइसिएचुदेखि आउँछ अलिअलि होइन। अनि 5वाला छ नि,
हजुर।
यो 5वाला सबभन्दा अप्ठ्यारो च्याप्टर 5 र 2 छ होइन, र 2मा आउँछ, 4देखि 5देखि चाहिँ खासै आउन्न फेरि। अब एउटा दुइटा च्याप्टर हो, एउटा दुइटा आउँछ, तर त्यति साह्रो आउँदैन यो। कहाँ गयो? उहाँले यही भन्नुभएको थियो, क्रम मिलाएर राख्ने आएको थियो भनेर। 4 च्याप्टरमा छ नि।
हजुरले स्क्रिन सेयर गरे हो सेन्सेको।
ए मैले देखाएको छैन।
स्क्रिन सेयर देखाउनु।
नै, यहाँ त वाट्सएपमा त देखिँदैन त।
ए, अर्कै गरे रहेछ त्यसो।
स्क्रिन सेयर भएको छैन सेन्से।
ए, आयो। यहाँदेखि आएको थियो त्यो बियर राख्ने ठाउँ।
अब चाहिँ भयो।
अनि यो पाँचवाला छ नि हाम्रो मेन। यहाँदेखि खासै आउन्न कि यो पाँचवाला च्याप्टर, लास्टवाला च्याप्टरमा यो वाला। यसबाट खासै आउन्न, अलिअलि आउँछ, त्यति साह्रो आउन्न। आउने भनेको यही हाम्रो यहाँदेखिसम्म चारमा अनि तिनमा, 3 र 4 अनि 2 राम्रोसँग बुझ्नु भएको छ भने मेन त च्याप्टर 1 बुझ्नु पर्यो सबभन्दा राम्रोसँग। त्यो च्याप्टर 1 बुझेपछि त्यसको मिनिङ राम्रोसँग जानेछ होइन, अनि प्रायः मिनिङहरू ऊ छन् के धेरै म्याच खान्छ त्यहाँदेखि।
रिपिटेड।
सेम सेम हुन्छ। खाइसेकी रेउरी भनेको हाम्रो यो हो, उहाँले भन्नुभएको थियो नि खाइसेकी रेउरी, यो वाला थियो।
सारासाथे।
खाइसेकी रेउरी के रेउखानमा बिक्री हुन्छ नि। यो अनि करम मिलाएर भन्ने आएको थियो, यही होला करम मिलाएर यहाँदेखि एउटा आएको थियो होला। यसलाई फेरि यस्तो हेर्नु न, यो छ नि जेन्साई भन्ने छ नि, यसलाई 1 2 अनि 3 यसरी राख्यो भने यो अप्सन आएको छ भने सही हो होइन। यसले यदि यसलाई 1 राखेर यसलाई 2 राखेछ भने यो गलत हो, फेरि सही राखिदिएछ भने जुन यसरी राखेको छ नि सेम यही तरिकाले आउनु पर्यो। यो कुरा 1मा भन्नु भएन, यसको अगाडि जानु भएन, यसको अगाडि चाहिँ यो अगाडि गयो भने यो गलत हुन्छ, यो अप्सन यो पछाडि गयो भने।
यो जेन्डरमा हुनु पर्यो।
यो लाइनमा हुनु पर्यो यसरी अनि यसरी सेल वाइज के या बिच यहाँदेखि आउन सक्छ होइन, यति बिचमा आयो ठिक छ, यो सेल वाइज छ भने सही छ। यो के अरे 5 नम्बर अगाडि 4 नम्बर पछाडि भयो भने गलत हो त्यो अप्सन। त्यस्तै यसमा नि यही हो।
अब त्यसो भए हामी
ओडोरु भनेको, ओडोबुरु भनेको होइन welcome drink, त्यसपछि सुपु अनि सखाना रेउरी। यदि सखाना रेउरी त्यसपछि सुपु ओडोबुरु आयो भने त्यो गलत। योभन्दा फेरि या सुपु ओडोबुरु आयो भने यसको पछाडि फेरि सखाना छ भने त्यो गलत हुन्छ। एकदम यहाँदेखि आयो भने सखाना रेउरी, निकु रेउरी अनि डेजाटो आयो भने सही हो होइन। यसरी यसमा प्लान एकदम सेल वाइज आउने रहेछ यसमा चाहिँ। यो यसमा यो पढ्ने भने यसमा यही हो 3मा चाहिँ। अनि चित्र उहाँले भन्नुभएको थियो 3देखि 4को हो, यो 3मा चाहिँ चित्र आउने रहेछ उहाँले भन्नुभएको थियो नि। यही चित्र हेर्नु त, यो चित्र अनि यो चित्र, यो चित्र, यो चित्र आएको थियो। चित्रै छैन किताबमा, दुई तिनवटा छ, त्यही भएको चित्र आउने हो। अब
यो पनि आउँछ सेन्से।
यो प्राय आएको छैन इक्जाममा होइन, इक्जाम हो केही भन्न सकिन्न, अब आउन्न त म भन्दिनँ, तर अहिलेसम्म आएको चाहिँ छैन है।
आउन सक्छ।
यो उभिने कसरी हो भनेर यो हेर्नु होला, त्यही नि के थाहा होइन, इक्जामको केही भर हुन्न। कोही कोही अब किस्मत राम्रो छ भने त पढेकै आइदिन्छ, कसैको किस्मत बिग्रिया छ भने त नपढेको मात्रै आउँछ।
ओ, सबभन्दा त लक चाहियो है सेन्से।
लक, म लक चाहिन्न भन्छन् होइन, लक पनि चाहिने रहेछ त।
लक चाहिन्छ नि, एसएससीमा पढेको मात्रै आएको थिएँ।
त्यही त नि, लकले पनि धेरै कुरा उ गर्ने रहेछ, मेटर गर्ने रहेछ।
हर्मोन लगाइजानु पर्यो सेन्से अब। अघि।
अनि अन्जित सान मिनिङ पढ्नु है, मिनिङ अलु मैले दिए जति मिनिङ पढेपछि धेरै धेरै जानेर मिनिङ फेरि कन्फ्युज भइन्छ होइन। मैले दिए जति चाहिँ मिनिङ पढ्नु होला, लगभग काम हुन्छ त्यति। भोलि यो पर्सि आइतबार यो च्याप्टर पुरै सकिन्छ होइन। अनि सोमबार मङ्गलबार अनि अर्को।
ए, आज फ्राइडे हो?
हजुर, आज फ्राइडे हो नि।
आज फ्राइडे हो।
आज फ्राइडे हो।
भोलि क्लास हुन्छ के हुन्छ सेन्से?
के गर्ने भोलि क्लास गर्दै र भोलि घुमौँ है एक दिन।
किन गर्नु?
मैले नि अहिले धेरै बिजीको बिजी भएर
क्लास चाहिँ
भोलि बरु आइतबार अलि 6 बजीतिर हुन्न दिप्सन सान?
घर आउन अलि ढिलो भइरहेको हुन्छ सेन्से, 6 बजी त छुट्टी, 6:15तिर त घर आइपुगिन्छ।
ए हो।
हजुर।
अब उहाँको योभन्दा पछाडिको ग्रुपलाई 8 बजीतिर सार्नु पऱ्यो।
सब गर्दै हो।
त्यसो भए त्यो ग्रुप सकिन लाग्छ, त्यसपछि त अलि यही ग्रुपलाई यही टाइमलाई लामो गराएर पढ्दा नि हुन्छ।
हुन्छ सेन्से, पछि अलि धेरैको त्यो भने नि समय।
अँ, त्यहाँ त्यसपछि उहाँहरू यही ग्रुपमा आउनुहुन्छ होइन रिभिजनको लागि, अनि त्यो खासै अप्ठ्यारो पर्दैन। अब उहाँहरूको भोलि होइन पर्सितिर सकिन्छ।
अँ,
पर्सि सकिएपछि उहाँहरू यही ग्रुपमा आउनुहुन्छ होइन, यही ग्रुपमा फेरि ग्रुप बनाएर तिनीहरू अनि उहाँ इक्जाम दिने नजिक नजिकै हुनुहुन्छ अलि लगभग त्यही उहाँ दिप्सन सान जस्तै 15 जुनमै छ, सबैको जुनमै छ।
सेन्से, जुलाई भनेको 7 महिना होइन?
अँ, जुन भनेको छ।
हो। अर्पण सेन्सेले के भनेको राखेँ।
जुलाई भए चाहिँ एक महिना पुरै छ त।
अँ, त्यही त, जुलाई भनेपछि अझ पुरै छ त।
अँ, जुलाई एक महिना छ, एक महिना 15 दिन।
जुन महिना त्यसो मेरो नि जुलाईको 23मा छ।
25।
ए, मेरो
जु
23rd, 23।
2 महिनै रहेछ त साथीको त झन्।
जुनमा कि जुलाईको?
मेरो त जुन जुलाई।
जुलाईको।
जुलाईको 22, त्यो त पढेको नि बिर्सिन्छ।
23rd। Continue पढ्ने सेन्से, मेरो अर्को पनि छ फेरि, दुइटा छ। मैले क्लिनिङ पनि गर्दैछु।
ए, क्लिनिङ पनि गरिराख्नु भएको छ?
हजुर।
ए, यो क्लिनिङ र यसको त सेम सेम हुन्छ रहेछ सेटहरू, क्वेसनहरू।
अँ, बेस्ट हो।
अलिकति के हो, काम चाहिँ एउटै हुन्छ, उहाँ गएर प्रायः हामीले पाउने काम चाहिँ एउटै एउटै नै हो, तर
अँ, काम चाहिँ के अरे यसमा?
क्वेसनहरू पनि सेम सेम हुन्छ कि?
त्यसमा नै मुख
सेम सेम क्वेसनहरू।
क्वेसनहरू
हान्ने हो। यसमा नि मुभ हान्ने होइन।
त्यसमै मुभ हान्ने, त्यसमै मुभ हान्ने, तर यसमा गयो भने चाहिँ हामीले यसको भिजा हान्न सक्यो भने चाहिँ पछि उहाँ इम्प्रुभ भएर चाहिँ हामीले होटेलमा जाने, एकोमोडेसनमा जाने चाहिँ यसमा क्या, त्यहाँ चाहिँ उता।